दर्शकवृन्द, पछिल्लो समय एआईको चर्चा, बहस र त्यसबाट हुने विकृति विसङ्गतिका बारेमा पनि चर्चा हुन थालेका छन्। हरेक कुरालाई एआईसँग जोड्ने गरिएको छ। के हामीले प्रयोग गरेका अथवा हामीले तस्बिर खिचेका हुन् वा दृश्य खिचेका हुन् अथवा तपाईँ हामीले सामाजिक सञ्जालमा हेरेका ती कुराहरू सबै एआईबाट निर्मित हुन् वा वास्तविक हुन्, यो पहिचान गर्नु आजको आवश्यकता पनि छ। त्यसैले काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले भने एआईसँग सन्दर्भित तालिम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले स्थानीय युवाहरूलाई लक्षित गरी आयोजना गरेको Artificial Intelligence AI and Machine Learning सम्बन्धी तालिम सम्पन्न भएको छ। वर्तमान समयमा तीव्र गतिमा विकास भइरहेको सूचना प्रविधिको क्षेत्रमा स्थानीय युवाहरूको पहुँच पुर्याउने र उनीहरूलाई दक्ष बनाउने उद्देश्यका साथ सो तालिम सञ्चालन गरिएको थियो। पढाइसँगै हातमा सिप पनि आवश्यक भएकाले युवाहरूले आफ्नो आवश्यकता अनुसार रोजगारी पाउन सक्ने किसिमका काम सिक्नुपर्छ र सिकेको कामलाई व्यवहारमा उतार्दै आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्नुपर्ने वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्नुकारको भनाइ छ।
हातमा सिप नभइकन हुँदैन, खालि पढाइ लेखाइले मात्रै काम गर्दैन रहेछ। तेरो ज्ञान भनेको दिमागमा पनि हुन्छ, हातमा पनि हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि अब हामीले तपाईँहरूले महानगरपालिकाभित्र युवा युवतीहरूलाई हामी तपाईँले जस्तो चाहिन्छ, कस्तो कार्यक्रम गर्दाखेरि के गर्दाखेरि तपाईँले भोलि काम गरेर आफ्नो हातमुख जुटाउन जाने, आफूले चाहिँ कमाइ गरेर खाने पाउने। खालि सिकेर मात्र हुँदैन, जानेर मात्र हुँदैन। तपाईँले त्यो काम सिकेको बापतमा सिकेर केही कार्य गरेर आर्जन के भन्छ आर्थिक आर्जन गर्न सक्यो भनेदेखि महानगरपालिकाले यो गरेको कार्यक्रम सफल हुन्छ भन्ने मलाई लाग्छ।
एआईलाई विभिन्न क्षेत्रमा प्रयोग गरेर छिटो प्रभावकारी रूपमा काम गर्न र मानव हितलाई केन्द्रमा राखेर प्रयोग गर्न अत्यन्त आवश्यक छ। एआई तालिम मार्फत सिकेका सिपहरूलाई व्यवहारमा उतार्दै आफ्नो ज्ञानलाई सम्पत्ति बनाएर समग्र राष्ट्रको विकासमा योगदान दिन सकिने वडा नम्बर 11 की वडा सदस्य आशा श्रेष्ठ रौनियारले बताउनुभयो।
यसको प्रयोग चाहिँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अन्य धेरै क्षेत्रमा चाहिँ दसौँ घन्टा लाग्ने कामलाई चाहिँ 1 घन्टा 2 घन्टामा चाहिँ यसले गर्छ। तर यो सम्बन्धी हाम्रो देशमा चाहिँ तालिमहरू अब बिस्तारै बिस्तारै आउँदैछन्। यो प्रविधिको चाहिँ हामीले एकदम मानवको हितलाई चाहिँ केन्द्रमा राखेर यसको पोजिटिभ युज चाहिँ गर्नुपर्छ भन्ने आजको समयको माग हो। तपाईँहरूको 40 दिनको तालिममा चाहिँ कस्तो खालको सिकाइ रह्यो, यो एउटा चाहिँ व्यवहारमा उतार्दै, तपाईँहरूले आफ्नो स्टडीमा उतार्दै, तपाईँकोहरूको यो स्टडी र तपाईँहरूको यो सिकाइ भनेको तपाईँहरूको आफ्नो प्रपर्टी हो, आफ्नो सम्पत्ति हो। तपाईँहरूले यसको युज आफ्नो घर, आफ्नो परिवार, समाज, राष्ट्र र अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँहरूले यसको प्रयोग गर्न सक्नुहुन्छ।
आफूले सिकेका एआई सम्बन्धी सबै ज्ञानहरूको प्रयोग गरेमा आफ्नो बौद्धिक क्षमता वृद्धिका साथै भविष्य निर्माणमा पनि सहयोग गर्ने तालिमका प्रशिक्षक बताउनुहुन्छ।
त यहाँहरूले आफ्नो जुन समय दिनुभयो र जुन लर्न गर्नुभयो त्यसलाई जीवनमा प्रयोग गर्नुहोला। आज पढ्यो, भोलि खालि आफ्नो कोर्सको सिलेबसको कुराहरू पढ्यो र यो पढेको कुरालाई थन्काइदिने, आफ्नो क्रिएटिभिटीमा युज नगरिदिने हो भने यो सबै बेकारको कुरा हो। त्यस कारण यसलाई युज गर्नु होला। जे पढ्नु भएको छ त्यसलाई पढ्नु, त्यसलाई प्रयोग गर्नुहोस्। प्रयोग गर्नुभयो भने पनि तपाईँको भोलिको करियरमा यसले प्रयोग हुन्छ र यसले चाहिँ तपाईँलाई फाइदा गर्छ।
तालिममा सहभागी प्रशिक्षार्थीहरूले आआफ्नो भनाइ राख्नु भएको थियो।
Developed in the human mankind, AI helps us to build various kinds of game. It also act as an back end of a game. AI helps us to improve our problem solving skills and make faster decisions, and also help us to do repetitive tasks in few minutes.
प्रविधिको आधुनिक युगमा एआई र मेसिन लर्निङ जस्ता विषयहरूको व्यवहारिक ज्ञानले युवालाई स्वरोजगार बन्न र प्राविधिक क्षेत्रमा स्थापित हुन ठूलो मद्दत पुग्ने विश्वास लिइएको छ।